नेपाल खबर हङकङ संस्करणको हेलो हङकङ टेलिभिजन हेरिरहनुभएका संसारभरका श्रोता तथा दर्शकवृन्द हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले यस हेलो हङकङ टेलिभिजन अन्तर्गत नेपालका विशिष्ट व्यक्तित्वहरूलाई ल्याएर अन्तरङ्ग गर्ने गरेका छौँ। यसै गरी आज हामीसँग हुनुहुन्छ नेपालका कृषि विशेषज्ञ, राजनीतिज्ञ र समाजसेवी मदनकुमार राईज्यू। आज हामी मदनकुमार राईज्यूसँग अन्तरङ्ग गर्न गइरहेका छौँ हेलो हङकङ टेलिभिजनमा। मदन राईज्यू, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार मेरो र सबै टिभी हेरिरहनुभएका सबैप्रति मेरो हार्दिक सेवा नमस्कार, सेवा ढोक छ।
धेरै धेरै स्वागत गर्दछौँ मदन राईज्यू यहाँलाई हङकङमा। हङकङ यहाँ कतिचोटि आउनुभयो अहिलेसम्म?
मेरो यो प्रत्यक्ष त म 32 वर्ष अगाडि यहाँ घुम्नै आएको थिएँ। बिचबिचमा ट्रान्जिटमा त निकैचोटि आइयो, 4-5 चोटि नै होला, र यो दोस्रोचोटि 32 वर्षपछि अहिले आएको बडो खुसी लागेको छ।
मदन राईज्यू यहाँ खोटाङको रतनछामा जन्मिनुभयो। यी कुराहरू त अब आइ नै रहेछ, धेरै सञ्चार माध्यमहरूले भनि नै रहेछ यहाँको जीवन सङ्घर्षको बारेमा। त्यही पनि हाम्रा श्रोता तथा दर्शकवृन्द जान्न चाहनुहुन्छ, सबैले त्यो नहेरेको पनि हुन सक्दछ। यहाँको जीवनको त्यो छोटो परिचय हुन्छ नि जीवनमा, जुन बेलाबाट तपाईँले त्यो रतनछा जस्तो ठाउँमा चाहिँ मैले त्यहाँ हेरिरहेको छु, एउटा छाप्रो घर थियो भन्ने कुराहरू, एउटा दुःखको जिन्दगी र 9 वर्षबाट मात्र चाहिँ मैले पढाइ सुरु गरेको र 5 वर्षमा चाहिँ मैले कति पास गरिसकेँ, त्यस पछाडि भोजपुर विद्योदय मावि आएर पढ्नु भएको रहेछ। त्यो कुराहरूलाई अलिकति उजागर गरिदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद। अब म अहिले आफूलाई यो 69 वर्षको उमेरमा तुलना गर्छु। यहाँ हङकङमा छु म अहिले, अनि त्यो मेरो जीवनको अहिले यसो अलिकति थोरै भए पनि मूल्याङ्कन गर्दाखेरि म सायद मानव जगतको अहिलेको संसारको सबैभन्दा भाग्यमानी हो कि जस्तो लाग्छ। किनभने मलाई मान्छेले बिहोर्नुपर्ने, भोग्नुपर्ने सबै खालको अवस्थाहरू मैले भोग्न पाएँ। म खोटाङको रतनछामा जन्मेको मान्छे, अति धेरै दुःख भनौँ न, अब त्यहाँको त्यति बेलाको ग्रामीण समाजको दुःख होइन, अब कुनै अहिले कल्पना गरेर साध्यै छैन। छाप्रोमा जन्मेर हुर्केको, विशेष गरेर गाईबस्तु, खेतीपाती, हलो कोदालो, भारी घाँस दाउरा, अनि खोला खोल्सीमा, वन जङ्गलमा, खेतबारीमा हुर्केको, त्यो खेल्दैखेरि हुर्केको मान्छे, 9 वर्षसम्म क नै नपढेको मान्छे, अनि 5 पैसा 15 पैसा वर्षको सम्पत्ति मामाहरूले दिएको, टिका लाएर दिएको पैसाको सम्पत्ति यसो हेर्दा खानेकुरामा अब त्यति बेला त्यही त हो, चामलको भात उसिनेर खाने, तिहुन नहुने, दालहरूको रूपमा गुन्द्रुक सिन्की खाने, खानेकुरा सबै कुरा लाउने कुरा त वर्षको एक जोर मात्रै हुन्थ्यो।
अधिकांशको तपाईँको मात्र होइन होला, त्यो बेला त सबैको स्थिति त्यस्तै थियो होला नि होइन?
हो, मैले भने नि त्यस बेला सबै नेपालीको गाउँको परिवेश नै हो नेपाल। म त्यही भएर त हेर्छु त तुलना गर्दाखेरि सबैको परिस्थिति भए पनि मेरो चाहिँ विशेष खालको थियो, किनभने त्यसमा धेरै कुराहरू छन् र हेर्छु। हुन त हामी मध्यम, निम्न मध्यम वर्गको परिवार हो, तर सबैको त्यस्तो थियो। तर आज आएर हेर्दाखेरि त्यो म यहाँ हङकङमा मेरो छोरा बस्छ अहिले, बुहारी, उनीहरू बस्ने घर, म जन्मेको घर, हुर्केको घरको आकाश तुलना गर्दाखेरि कल्पनै गर्न सक्दिनँ। त्यति धेरै विकास भएछ। 9 वर्षसम्म क पनि नपढेको मान्छे अहिले नेपालको सबभन्दा धेरै सर्टिफिकेट प्रमाणपत्र हुने मै नै होला जस्तो लाग्छ।
9 वर्षसम्म पढेन भनेर भन्नुभयो, त्यतिखेर स्कुलै नभएको हो कि अथवा पढ्ने एउटा इन्भाइरोमेन्ट अथवा पठाउने?
क पनि नभएर स्कुल पनि नभएर मेरो फेरि बुवा त 7 सालको क्रान्तिमा हिँडिहाल्नु भएछ। म मेरो भर्खर जन्म भएर 1 वर्षको मात्रै थिएँ, 2 वर्षको हुँदा बुवा जानुभएको रहेछ 8 सालमा। त्यसपछि उतै अर्को 2जना आमाहरू बिहा गरेर बस्नुभएछ। हामी बाजे बोजूसँग बस्यौँ आश्रयमा। बाजे अलिकति पुरानो विचारको हुनुहुन्थ्यो। स्कुल त 8 सालमै खुलेको हो, 12 सालतिर चाहिँ पढाइ सुरु भएकै थियो। तर 15 सालसम्म मैले पढ्नु नपाएको कारण चाहिँ त्यहाँ बाजेले ए क ख जाने पुग्छ, पढ्नु पर्दैन, पढ्ने मान्छे चोर हुन्छ के अरे पढेको के काम हलो जति खायो माम भनेर भन्नुहुन्थ्यो। अहिले कहिलेकाहीँ सत्य जस्तो पो लाग्छ अहिले चाहिँ है। तर त्यस बेलाको फेसन के थियो भने यो दुखी जीवनलाई पार पाउनुको निमित्त पढ्नुपर्छ, शिक्षा नै सबभन्दा ठुलो कुरो भन्ने थियो। मैले चाहिँ होइन पढ्नुपर्छ भनेर एकदम आमासँग रोइ कराई गरेपछि आमा छुट्टिनु भयो बाजेबोजूसँग झगडा गरेर। त्यो दिनदेखि मेरो टर्निङ पोइन्ट हो, शिक्षा बहुत जरुरी रहेछ, लिएपछि म पछि फर्कनु परेन।
यहाँले कहाँबाट चाहिँ कतिसम्मको अध्ययन गर्नुभयो त्यो कुरा अलिकति खुलाइदिनुहोस् न।
म त तपाईँको अब हाम्रो जिल्लाभरि खोटाङ जिल्लाभरि हाई स्कुल नभएकोले भोजपुर जानु पर्यो, त्यो पनि बिहा गरेर। म 13 वर्ष पुगेर 14 लाग्दाखेरि मैले 5 वर्षमै 8-7 क्लास पास गरिसकेका थिएँ। अनि त्यसपछि ल अब भोजपुर जाने भए बिहा गर्नुपर्छ भनेर बाजेले एउटा खेत बेचेर बिहा गरिदिनु भयो शर्त।
शर्त भयो।
अनि हुन्छ भनेर चाहिँ अब म त मानेको थिइनँ, तर अनेक खण्ड करिब करिब 6 महिना जति त्यो भनौँ न विभिन्न ठाउँमा त्यो कथा फेरि लामो छ। अनि बिहा गरेर भोजपुर गइयो, भोजपुरबाट पास गरियो एसएलसी। अनि त्यसपछि बाउ खोज्नु पर्यो, किनभने पढ्ने ठाउँ म चाहिँ साइन्स पढेर इन्जिनियर हुने इच्छा थियो। हाम्रो ब्याचको धेरैजना साथीहरू पछि भए पनि डक्टर इन्जिनियर भए, हामी कि इन्जिनियर हुने कि डक्टर हुने भन्ने थियो। पढाइमा राम्रै थियो। अनि गएको, अनि बाउ खोज्दै जाँदा मैले जनकपुरमा बुवालाई भेटेर उहाँले पहिलोचोटि जुत्ता लुगाहरू राम्रोसँग लगाइदिनु भयो, जुत्ता लगाइदिनु भयो। त्यहाँ जुत्ता लाउने अवसरै थिएन त्यस बेला। अनि काठमाडौँ पुग्यो। आइएससी त्रिचन्द्रमा पढ्दै गर्दै नै मैले छात्रवृत्ति पाएर उहाँ बिएससी गर्नलाई एकैचोटि सिधै एसएलसीबाटै भारत गएँ। भारतबाट राजस्थानबाट उदयपुरको राजस्थान कलेजबाट चाहिँ नि बिएससी पास गरेँ। अनि त्यसपछि नेपाल आएर जागिर खाँदा खाँदै बेलायत जाने मौका भयो, त्यहाँबाट एमएससी पास गरेँ। अनि त्यसपछि म संसारको धेरै देशमा America, Japan, Switzerland, France, Israel थुप्रै ठाउँमा म तालिम डिप्लोमाहरू गर्न गएँ। अमेरिकामा पिएचडी, बेलायत र अमेरिकामा पिएचडी गर्नलाई दुइटैमा इनरोल गरेको थिएँ, तर त्यहाँ बेलायतको चाहिँ मलाई छात्रवृत्ति मिलेन। 2 महिना अध्ययन गर्दा गर्दै अमेरिकामा मिल्दै थियो, तर फेरि युएनको जागिर पाएँ। डलरको जागिर यसो हेरेँ, 700-800 तलब खाने मान्छेले $5000 देखेपछि त अब एकदमै लोभ लागेर म त्यता गएको गएको गएकै भएँ। तर थुप्रो पछि टियुमा गएपछि मैले डबल एमए नै अब पोलिटिकल साइन्स र अर्थशास्त्रमा, अर्थशास्त्र त पुरा गरेको छैन, त्यो त गाह्रो छैन, गफ कतिको गर्दाखेरि आउँदो रहेछ भनेको गफै हो।
पोलिटिकल साइन्सको कुरा गर्दाखेरि मैले कता कता यो सुनेको थिएँ, हजुरलाई चाहिँ देशमा हेर्दाखेरि चाहिँ साना साना फुच्चीहरूले राजनीति भोट माग्दै हिँड्दाखेरि राजनीतिको कुरा गर्दाखेरि यो कृषिमा लागेको मान्छे, कृषि पनि भन्न नजान्ने किर्खीमा लागेको मान्छेले चाहिँ कसरी चाहिँ यो राजनीति गरेर हिँड्छ भन्ने क्वेसन प्रश्नहरू गरेको सुन्नु भएपछि त्यस पछाडि चाहिँ यहाँले त्यो प्रतिशोधले गर्दाखेरि चाहिँ राजनीति शास्त्रमा एमए गर्नुभएको भन्ने छ नि, के भयो डाक्टर साहब?
त्यो इख पनि हो वास्तवमा, तपाईँले भन्नुभयो ठिकै। विशेष गरेर हाम्रो अब भाइ छोराहरू कम्युनिस्ट पार्टीमा थिए, अनि म त 19 सालको माओवादी होइन, हामी के अरे नारदमुनि थुलुङको घरमा 19 जना के अरे हाम्रो भनौँ न समकालीन मानिसहरू बसेर चाहिँ यहाँबाट रगत निकालेर माओ सेतुङको टोपी लगाएर चाहिँ लेखेका छौँ। त्यो चाहिँ 20 सालको कुरा हो। 19 सालदेखि नै माओ सेतुङको मेरो लागि हिरो थियो होइन। त्यो चिन भन्ने पत्रिका निस्किन्थ्यो कहिलेकाहीँ स्कुलहरूमा, अब भित्रभित्रै बाँडिन्थ्यो त्यो त्यस बेला। अनि पछि यहाँ नेपालमा संसार घुमिसकेपछि ओहो कम्युनिजम भन्ने कुरा त कल्पना रहेछ मार्क्सको भन्ने सबै बुझ्दै गयो। अनि ती भाइ साथीले, म चाहिँ नेपाली काङ्ग्रेसमा हुँदाखेरि विशेष गरेर अनि गिज्याउँथे क्या, यिनलाई कृषि पढेको, कृषि पनि होइन, कृषि पढेको जेटिओलाई के थाहा छ भनेर चाहिँ भनिदिने होइन। उनीहरूलाई थाहा छैन कि म कति धेरै ठुलो डिग्री हासिल गरेको छु, धेरै जान्ने पनि हो, म त राम्रै डिग्री पनि होइन, अब युनिभर्सिटी टप नगरे पनि फर्स्ट क्लास ल्याएकै मान्छे हो, जान्ने नै हो। फेरि म त थुप्रो तकमा पुरस्कार पाएको, तर त्यो गिल्ला गर्ने कि अनि तपाईँलाई राजनीति नै आउँदैन, के आउँछ तपाईँलाई, कृषिमा के आउँछ र राजनीति भन्ने कुरा गर्थे कि। म त फेरि संसार डुलेको भरेको, अनि यो फुच्चाहरूलाई त के आउँदो रहेछ, यिनीहरूलाई त कुरै पनि छैन। म त फेरि सबै शासन व्यवस्थामा काम गरेको छु नि त।
हो, यहाँको जस्तो एउटा मैले पढाएको थिएँ, तान्जानियामा 6 वर्ष काम गर्दाखेरि देखेको कम्युनिस्टको कुराहरू, त्यस पछाडि यहाँ चाहिँ लोकतन्त्रले मात्र चाहिँ विकास हुन्छ भन्ने कुरातिर लाग्नुभएछ।
बस
यहाँले सद्दाम हुसेनको इराकको काम गर्दा 4 वर्ष काम गर्दा सद्दाम हुसेनले जनताप्रति गरेको निरङ्कुश भयो।
निरङ्कुश शासन काम छैन
फिलिपिन्समा मार्कोसको पनि मैले देखेँ भनेर यहाँले धेरै कुरा भन्नुभएको छ।
हो।
राजतन्त्र यहाँले देखि नै हाल्नुभयो।
त्यो तिनवटा ठाउँमा नेपालको राजतन्त्र अनि के अरे इराकको राष्ट्रपति तन्त्र सबै निरङ्कुश तन्त्र हो र उहाँ कम्युनिस्ट तन्त्र चाहिँ के भन्छ उसको तान्जानियाको र मार्कोसको चाहिँ त्यो निरङ्कुश तन्त्र, यो सबै निरङ्कुश तन्त्र चाहिँ नि सबै फेल भएको देखेँ मैले। जतिसुकै स्रोत साधन रिसोर्सेस भए पनि इराक जस्तो ठाउँ आम्मामामा त्यहाँ त सबैभन्दा धनी हुनुपर्ने, सबभन्दा गरिब भएको कारण चाहिँ देखेपछि मलाई यो शासन प्रणालीले यति ठुलो फरक पार्दो रहेछ। फेरि म पढेँ कहाँ, अमेरिकामा पढेँ, बेलायतमा पढेँ, भारतमा पढेँ, स्विजरल्यान्ड पढेँ, फ्रान्स पढेँ, सबै खालको लोकतन्त्रको अभ्यास गर्ने, अनि जापान र इजरायलमा पनि पढेँ। यो लोकतान्त्रिक अभ्यासहरू त्यहाँको देखेपछि मैले देखेँ लोकतन्त्रको शासन सबैभन्दा असल शासन हो। खराबी आयो भने पनि यसैले करेक्सन गर्छ। त्यसले गर्दाखेरि एकपटक खराबी भयो भने अर्को पटक चाहिँ सुधार गर्नु सहिलो हुन्छ भोटले, भनेर भोटको शासन ठिक हो भनेर लागेको मान्छे। अनि त्यही पढ्न पनि यसो हेरेको 15 दिन पहिलो फर्स्ट इयरलाई, अर्को होइन 17 दिन फर्स्ट इयरलाई, 15 दिन सेकेन्ड इयरलाई, यसो अलिअलि किताब 1-2 घन्टा पढेर हेरेको त पास गरिहाल्यो मजाले। अनि हाँस उठ्यो, ओए साथी भाइ हो, भाइ छोरा हो भनेर। अब उनीहरूलाई नै फेरि एडमिसन गर्नु लगाएर मैले चाहिँ एमए पास गरेको। अनि त्यसपछि आजभोलि बोल्दैनन्, चुप्प लाएर गर्छन् अनि सम्मान गर्छन्, जे होस् उनीहरूले बुझे नि। पछि उनीहरू पनि अलिकति पाको हुँदै गएपछि बुझे, सही कुरा त्यो रहेछ।
पछिल्लो कालमा आएर यहाँले यौनको कुराहरू, यौनाङ्गको कुराहरू खुल्ला रूपमा गरिरहनु भएको छ। पहिले पहिले त यस्तो कुरा गर्दाखेरि त प्रतिबन्ध नै हुन्थ्यो। अहिले युट्युबतिर हेऱ्यो भने पनि छ्यास छ्यास्ती नै पाइन्छ। यो जस्तो बलात्कारको घटनाको बारेमा यहाँले बोलेको एउटा कुरा भाइरल जस्तै भएको थियो। यो लुगा लगाएकोले, आधुनिकीकरणले गर्दाखेरि चाहिँ बलात्कार बढिरहेछ। यसमा जिम्मेवार चाहिँ केटा नभएर केटीहरू पनि आफै पनि छन्, बलात्कृत जो चाहिँ हुन्छन् उनीहरू पनि छन् र यो प्रकृति पद्धतिकै कारणले पनि यसलाई रोकथाम गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसो गर्दाखेरि यहाँले पाउनुभएको आलोचनाहरूको बारेमा के भन्नुहुन्छ?
यसो छ, म चाहिँ अब मैले भनिहालेँ नि, थोरै म भाग्यमानी अरूको तुलनामा, यो संसारको नेपाली मात्रै होइन कि संसारभरिको मानिसको तुलनामा म अलिक फरक जन्मेछु र भाग्यमानी पनि जस्तो लाग्छ। किनभने मैले त्यो असाध्यै कठिन परिवेश र अमेरिका जस्तो अहिले सबभन्दा सम्भ्रान्त, सफल, सभ्य भन्छु नि, धनी, अब मेरो परिवारको स्थिति हेर्दाखेरि म अहिले त्यस्तो पनि देख्छु। मेरो छोरा नै अहिले अमेरिका को कम्पनीमा काम गर्छ, उसको स्ट्याटसहरू हेर्छु, मेरो हेर्छु गाउँको। र म चाहिँ विज्ञानको विद्यार्थी पनि हो, प्रविधिको विद्यार्थी पनि हो। त्यसले गर्दाखेरि अहिले भएको संसारकै मानवको स्थिति, त्यो बलात्कार भन्ने नेपालमा मात्रै होइन, अनि यो जति पनि संसारमा अहिले समस्याहरू आइरहेको छ, मानवीय समस्याहरू, आर्थिकदेखि लिएर राजनीतिकदेखि लिएर सामाजिक सबै समस्याहरू आइरहेको प्राकृतिक समस्या चाहिँ मान्छेकै क्रियाकलापको गल्ती हो। र त्यस कारणले गर्दा मैले के देखेँ भने यो संसारमा जे जान्यो बाबुआमाले त्यही सिकायो, छोराछोरीले जे सिक्यो बाबुआमाबाट अथवा बाबुआमाकै कारण त हो नि शिक्षकहरूलाई पनि, शिक्षक बाबुआमाबाट जे जान्यो शिक्षक बाबुआमाले त्यही सिकायो, त्यही जे सिक्यो छोराछोरीले त्यही जान्यो, जे जान्यो त्यही गर्यो। अहिलेको संसारमा मेरो देखाइमा जति पनि प्रविधिले परिवर्तन ल्याइराखेको छ, तर प्रकृतिको जुन के भन्छ ज्ञान कम, प्रविधिको लोभ बढी र उपलब्धि बढी भइसकेको देख्दाखेरि सन्तुलन बिग्रियो। मान्छेले सन्तुलन, अब आकाश लडिरहेछ, ग्लोबल वार्मिङ भयो, तल पानी फोहोर भइरहेछ, हावा फोहोर, माटो फोहोर भइरहेछ, सबै के अरे त्यो पोल्युसन भयो, अनि माटो रुखिरहेछ, गरिबी भयो, पोभर्टी भन्छु नि। यो सबै कसरी भयो त? बलात्कार भइरहेछ, थिचोमिचो भइरहेछ, लडाइँ झगडा भइरहेछ, कसरी भन्दाखेरि प्रकृतिको ज्ञानको अभावले हो। मलाई के लाग्यो भने संसारभरिकै मान्छे तत्त्वले बनेको छ, तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्च अङ्गकै रहेछ खेल जीवन भनेको। तर संसारभरिको मान्छे विज्ञान जान्ने वैज्ञानिकहरूले पनि ऊ को हो, आफू को हो। र यो जगत भनेको प्रकृति हो, पञ्चतत्व भनेको घाम पानी आकाश धरती हावा, पञ्चबिरुवा भनेको रुख बिरुवा, पोथ्रा बिरुवा, फुल्ने बिरुवा, के अरे भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा, पाँच खालको बिरुवा, अनि पाँच खालको प्राणी। त्यो बिरुवाको सन्तान हामी, पञ्चतत्वको सन्तान बिरुवा, बिरुवाको सन्तान हामी मान्छे, पशु पन्छी, किरा कीटाणु। र यो हाम्रो सबै दाजुभाइ रहेछ यो पञ्च बिरुवा के अरे प्राणीहरू। र हाम्रो पञ्च अङ्गहरू सबै हेर्नु, सबै पाँच छन्, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अम्लाहरू सबै कुरा पाँच छन् र सबै जोडी छन्। यसको अर्थ यो जगतसँग सम्बन्धित छ भनेर चाहिँ भित्रबाट ज्ञान कसैमा पनि देखिएन। डाक्टरहरूले अनन्त पढ्छन्, हाम्रो कोष कोषको अणु अणु पढ्छन्, तर बाहिरको यो जम्मै ठुलो कुरा छ नि, यो सम्बन्धहरू थाहा भएको देखिएन। अनि यो समस्याहरू त तिनीहरूसँग जोडिएको रहेछ कि। अहिले यौनको कुरा गर्छु म। अब तपाईँले यौनको सही अर्थ बुझ्नुभयो भने अहिले हामीले अति धेरै अति धेरै अति धेरै चाहिँ त्यसलाई सङ्कीर्ण बनाउँदै लग्यौँ। पहिला सायद यो बिचमा त्यसलाई चाहिँ बढी के अरे विकृति आएर नै यसलाई एक लाइनमा एक नारी एक पुरुष भनेर लगियो। तर मान्छे एक पटकमा एक नारी एक पुरुष हो, तर एक नारी एक पुरुष हुँदै होइन। किनभने त्यो एउटा बिहा गरिसकेपछि उसको सम्बन्ध आजीवन हुनुपर्छ र उहीसँग मिल्नुपर्छ भन्ने र दुईजना बाबुआमाले गराइदिनुपर्छ भन्ने त्यो त सबै अप्राकृतिक कुरा हो। प्रकृतिमा तपाईँको कम्प्याटिबिलिटी भन्छ नि, उसँगको त्यो तरङ्ग भन्छ नि, वेभ लेन्थहरू नमिलिकन त त्यो के अरे सँगै उनीहरूको कुरा मिल्ने कुरै आउँदैन। जब वेभ लेन्थ मिलेन भने जीवन एकदमै धेरै दुखी हुन्छ। त्यस कारणले यो एक नारी एक पुरुष यो चाहिँ यौन दुराचार हो भनेर बुद्धले भनेको यी कुराहरू बुद्धको पालामा बुद्धै पनि कन्फ्युज थिए भन्छ।
भनेपछि यहाँले भन्नुभयो जस्तो बिहा गरिसकेर पनि अब त हामीले हाम्रो शब्दमा भन्दा, नेपालीमा भन्दाखेरि परपुरुष परनारी, परस्त्री भोग परपुरुष भोग भन्ने खालको शब्दहरू प्रयोग हुन्छन्। र यहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो यो लुगा भन्ने चिज चाहिँ नलाउँदा पनि हुन्छ, वास्तवमा हामीले यौनाङ्ग छोप्नको लागि होइन कि हामीलाई जाडो भएर हामीलाई केही कुरा बचाउनको लागि मात्र लगाएको भन्नुहुन्छ।
बस त्यति
त्यस्तो गर्दाखेरि हामीले जुन एउटा लाज भन्ने छ, एउटा हाम्रो जुन चाहिँ नैतिकताको क्वेसनहरू आउँछ, एउटा मोरल कुराहरू आउँछ, त्यसप्रति त्यसलाई बिगार्दैन त्यसरी हेर्दाखेरि?
होइन। यसो छ, म एउटा सामन्ती अथवा अलिक ठुलो मान्छेले यो लाज लाग्ने कुरा हो भनिदियो भनेदेखि त्यसलाई एउटा त्यो चाहिँ त्यो त के भने भ्रम हो नि या गलत कुरा हो। तर मैले भने त्यसलाई मान्नै पर्छ तैँले भनेपछि तपाईँको पटक हजारौँ पटक भन्दाखेरि त्यो सत्य भएर जान्छ। मैले भने यो जुन छ बिहा नै गलत संस्कारको विकासको सुरुवात हो। मान्छेको सबभन्दा ठुलो विकृति, सबभन्दा ठुलो अप्राकृतिक कुरा नै बिहा हो। बिहा त्यो
बिहा भनेको संसारमा हुने सम्पूर्ण एउटा रिलिजियस म्यारिजहरू हो कि
कहाँ कसको प्राणी बिहा कहाँ होइन, सबैको हो। मैले भने मान्छेको जगतमा जुन बिहा भयो नि, बिहा कुन चाहिँ प्राणीको हुन्छ? मान्छे, पशु पन्छी, किरा कीटाणु त एउटैको सन्तान हो नि, बिरुवाको सन्तान। पशु पन्छी किरा कीटाणुको बिहा कहाँ हुन्छ र? मान्छेको किन बिहा भयो? चेतनशील प्राणी भएकोले एक पटकमा एक नारीसँग साथी बस्ने हो, सन्तान जन्मिन्छ। तर त्यो एक नारीसँगै सधैँ बस्ने, एक पुरुषसँगै सधैँ बस्ने त अहिले नै भइरहेको छैन। किन भइरहेको छैन भन्दाखेरि ठिक छ, मिलेसम्म बसेसम्म दुईजना एक ठाउँमा बस्ने त हो, जिन्दगीभर बसे पनि भयो, दुई चार दिन बसे पनि भयो,
यसले समस्या ल्याउँदैन र मदन राईज्यू? त्यस्तो गर्दाखेरि जस्तो बिहा गरिसकेर एउटा बन्धनमा, नैतिकताको बन्धनमा त बाँधेको छ नि त, त्यसरी गरेर खुल्लेआम चाहिँ अब एउटा यौन चाहिँ अरूसँग पनि गर्न मिल्ने भन्ने खालको कुरा गरियो भनेदेखि समाज भाँडिँदैन?
अरूसँग नगर्दा भइगयो नि। यौन त इच्छा भएको कुरा नै हो होइन, त्यो अरूसँग नगर्दा पनि हुन्छ। तर तपाईँले एउटा नैतिकताको बाध्यतामा तपाईँको जीवनभरि दुःख झेल्ने र होइन आफूलाई दुखी राख्ने र जीवन त सुखको लागि अथवा खुसीको लागि नै जन्म भएको होला जस्तो लाग्छ। दुःखैको लागि, दुःख र सुख त बराबरै छ। तर मैले भन्नु खोजेको यहाँ हाम्रो यो जति पनि विकृति आइरहेछ नि, अपराध जस्तो के भन्छ दुराचार भनेर चाहिँ तपाईँको यो बलात्कारदेखि लिएर अन्य थुप्रै आपराधिक घटनाहरू त यसैको यो नैतिकताको बन्धनले नै त सिर्जना गरेको छ। यो गर्नुहुन्छ र यो गर्नुहुन्न कसले डिक्टेट गर्ने? प्रकृतिसँग मिलेको छ कि छैन? मेरो भनेको अर्थ त्यो सबै भत्काउनुपर्छ भने होइन कि अब सबै सबै निहालेर हेर्दै जान्छ। म अहिले बिस्तारी भत्काउँछु, मेरो त किताबमै लेख्छु नि म त यो कुराहरू। कैयौँ भयो बलात्कार भन्छ नि, साँच्चै भन्यो भने त बलात्कार त तपाईँ प्राणीहरू हेर्नुहोस् त, पशु पन्छी किरा किटाणुमा उनीहरूको जबरजस्ती करनी भन्छ अथवा सेक्स त सबै जबरजस्ती देखिन्छ। तर मान्छेमा त्यो चेतनशील प्राणी भएकोले त्यसो गर्नुहुन्छ त भन्दिनँ म, तर त्यो यसो बुझेर तुलना गर्ने हो भने त गहिरो गरी हाम्रो यो के अरे सेक्सको अथवा यौनको अध्ययनै गरेको छैन, त्यतापट्टि जानु त हुँदैन। खालि मैले के भन्नु खोजेँ भने हाम्रो यो यौनाङ्गहरू छ नि होइन, महिला र पुरुषको, र यौनको बारेमा यो यौन योग्य भइसकेपछि 12 वर्षपछिको सबै केटाकेटीलाई सिकाउनुपर्छ, तिम्रो लागि तिम्रो यौनको अङ्गहरूको भूमिका के हो, केमा प्रयोग हुन्छ, कसरी हुन्छ, त्यो विशेष गरेर तत्त्वहरू नै हो, केमिकल हर्मोनहरू हुन्छ नि, त्यो तिम्रो इस्ट्रोजेन कसरी आउँछ, के हो त्यो इस्ट्रोजेनमा के के छ भनेर केटालाई सिकाउनु पर्यो, ए केटीलाई टेस्टोस्टेरोन तिम्रो कसरी निस्किन्छ, के हुन्छ त्यो आएको बेलामा, किन तिम्रो आँखा बन्द हुन्छ, एउटा महिलाको यौनाङ्ग देखियो अथवा कुनै पनि अङ्ग होइन शरीर देखेपछि तिम्रो आमा देख्दैनौ आँखा किन चिम्लिन्छ, किन त्यस्तो हुन्छ, बहिनी छोरी देख्दैनौ होइन, त्यो किन हुन्छ भन्दा त्यो हर्मोनको कारणले हुन्छ र यो कारणले हुन्छ। त्यति बेला तिमीले चाहिँ बुझ्नुपर्छ, छ्याङ्ग हुनुपर्छ भनेर सिकाएन भने त अहिले जस्तो भइरहन्छ। बाउले छोरीलाई बलात्कार कुनै हालतमा गर्दैन यदि बाउको भूमिका थाहा छ भने, तर त्यो हर्मोनले गर्दाखेरि उसको आँखै बन्द गरिदिन्छ। यति धेरै शक्तिशाली हुन्छ त्यो प्रकृति भनेको। त्यो हर्मोन त प्रकृति हो नि, कसैले रोक्यो उसैले आफैले उब्जाएको होइन, उब्जेको हो ऊ बाँच्दै जाँदाखेरि। त्यस कारणले गर्दाखेरि मैले यो एक ठाउँमा मात्रै हो र अहिले बलात्कारको घटना अहिले यो सञ्चारको विकास भइसकेपछि रिपोर्टिङ मात्रै भनेको भएको र अलिकति सशक्तिकरण भयो नि त अब बच्चाहरूलाई अथवा नारीहरूलाई पनि कमजोरहरूलाई पनि सशक्तिकरण गर्दै गएपछि मिडियाको प्रचार अब भनौँ न विकास हुँदै गएपछि चाहिँ रिपोर्टिङ भएको बलात्कार त मलाई जहाँसम्म लाग्छ बलात्कार भनेको यस्तै जबरजस्ती करणीहरू त निरन्तर भइरहेको हो, तर यो चाहिँ अब कम गर्ने हो। यसलाई परिमार्जन गरेर लाँदाखेरि त यौन शिक्षा बाहेक अरू कुनै पनि देख्दिनँ। तपाईँको मृत्युदण्ड दिनुभयो भने त यहाँ मान्छे 10,000 मान्छेले मृत्युदण्ड पायो भने 9,000 त जम्मै त्यो के भन्छ निर्दोष पर्छन्। कुरो बुझ्नुभयो क्या?
अर्को कुरा चाहिँ यो प्राकृतिक जीवनको खोजी गर्ने क्रममा, प्राकृतिक जीवनको खोजी क्रममा लाग्नु भएको छ। घरमै पनि धेरै जाँदाखेरि चाहिँ धेरै चाहिँ अब यहाँको फ्यानहरू घरमै पनि जाने रहेछन्। अनि जाँदाखेरि चाहिँ यहाँले चाहिँ अफिसमै चाहिँ दिसा पिसाब गर्ने, भाँडामा बाल्टीमा चाहिँ दिसा पिसाब राख्नुहुन्छ अरे भन्ने कुराहरू गर्नुहुन्छ। तर सामान्य जनताको आलोचना चाहिँ के हो भन्दाखेरि तपाईँले बाल्टीमै दिसा पिसाब गरेर राख्नु भएको देखेर तपाईँले त्यो सिकाउनु भएपछि त्यो प्रोपरली जानेन भनेदेखि त मान्छेहरू त टोइलेटमा नजाने भयो, बाथरुममा नजाने भयो, फेरि त्यही बाल्टीमै दिसा पिसाब गर्न थाल्यो भनेदेखि के स्थिति रहला भन्ने खालको क्वेसनहरू गर्नुहुन्छ। यो बारेमा के भन्नुहुन्छ?
थाल्नुपर्छ। अब हङकङमा जति छ नि तपाईँको, मैले जापान हङकङको यो सिवरेज सिस्टम हेर्छु, सहरहरूको भयङ्कर विस्फोटक छ। अब अहिले यहाँ समुद्र सफै देखिन्छ, तर यहाँ 80 लाख मान्छेले हगेको कहाँ जान्छ? 80 लाख मान्छेले केही नभए पनि 20 लाख किलो हग्छ दिनको। 20 लाख किलो भनेको त एउटा पहाड जत्रै हो। 80 लाख मान्छेले 80 लाख लिटर पिसाब फेर्छन्, 1 करोड लिटर पिसाब फेर्छन्। त्यो कहाँ जान्छ? त्यो नाश गर्न सकिँदैन। त्यसलाई बिरुवाबाट आएको हो, बिरुवामै पठाउनु पर्छ। त्यो सबै यहाँ समुद्रमा जाँदैछ फिल्टरको बहानामा, हुँदैन फिल्टर। अर्को कुरो तपाईँले भनौँ न, यो पानी र पिसाबमा त यो त पिसाब न कन्भर्ट हुने हो, कहाँ जान्छ? मेरो शरीरमा जान्छ। यहाँ मुखबाट हाल्ने हो, तल के भन्छ लिङ्गबाट निकाल्ने हो, मान्छेको योनिबाट निस्किन्छ र पसिनाबाट निस्किन्छ, यति नै हो। र सासबाट चाहिँ निस्किन्छ कार्बन डाइअक्साइडको रूपमा। यो त पानी चक्रमा रहने त हो नि। यसलाई यो पानीलाई मान्छेमा प्रयोग गरेर फेरि निस्केको बिरुवामा प्रयोग गर्ने बित्तिकै त बिरुवाको त दुध हो, मुत होइन नि। यो कुरा बुझेन। अब मुत चाहिँ नि फोहोर हुन्छ भन्छ, फोहोर बनाएपछि हुने हो।
त्यसलाई सफा गर्दा मैले गरिरहेको छु, संसारले गर्दै रहेको छ। त्यसलाई राम्रो सिस्टमको क्रिया, तपाईँको वाटर सिल टोयलेटहरू, सिभरेजहरू अहिले भनौँ न यहाँ ढलहरू बनाउन व्यवस्थित गर्न सक्छ भने त्यो बाल्टिन व्यवस्थित गर्न सक्दैन? झनै सजिलो छ, यति सजिलो छ। तपाईँको अहिले यो 6 खरब डलरको चाहिँ नि व्यवसाय छ, के अरे यो के भन्छ सेनिटरी सिस्टम भन्छ नि चर्पीहरूको र बाथरुमहरूको, त्यो ग्रे वाटर पानी नुहाएको, त्यो चाहिँ त्यत्रो पर्दै पर्दैन, यति सस्तो छ। र अथवा त्यसलाई खरानी सिस्टममा लग्यो, बाल्टिन सिस्टममा लग्यो भने तपाईँको यति धेरै आम्दानी हुन्छ। र संसारको फोहोर, विशेष गरेर यो अहिले समुद्रको अहिले वातावरण बिग्रने छ नि, नाइट्रोजन त समुद्रमा प्लास्टिक मात्रै होइन, नाइट्रोजन तह बढेर अब समुद्र त खतम हुँदैछ। हेर्नुहोस्, यो जम्मै गुमुत जति को नाइट्रोजन जति जम्मै समुद्रमा जाँदैछ। पिसाबको नाइट्रोजन त तपाईँको त्यो त के अरे नोक्सान हुँदैन, पानीमा घोलिएर जम्मै चाहिँ तल इभापोरेट भएर केही जान्छ। त्यस कारणले भयङ्कर माटो रुखिँदैछ, समुद्र खतम हुँदैछ, त्यो कुरा बुझ्नुपर्छ। र फोस्फोरस त तपाईँको पहाडमा अब रक फस्फेट रकहरूमा हुनुपर्ने सकिसक्यो, जम्मै समुद्रमा आइसक्यो।
धेरै धेरै धन्यवाद मदन राईज्यू। हामी नेपाल खबरको हङकङ संस्करण अन्तर्गत हेलो हङकङ टेलिभिजनमा बोलिरहेका थियौँ। आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामीले अन्तरङ्ग गरेका छौँ मदन राईज्यूसँग। यहाँहरूको प्रतिक्रिया पाऊँ, यहाँहरूले प्रतिक्रिया अवश्य दिनु नै हुनेछ र हेलो हङकङ टेलिभिजनलाई पनि यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशासहित यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस अन्तरङ्ग यहाँ नै बन्द गर्न चाहन्छु। धन्यवाद।